नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आजको यो भिडियोमा चाहिँ हामीले खास गरी नेपालको कमर्सियल ब्याङ्कहरूमा चाहिँ दुईवटा उत्कृष्ट कम्पनीहरू रहेका छन्। लगानीकर्ताहरूले चाहिँ उत्कृष्ट कम्पनी मानेका दुईवटा, एउटा एनआइसी एसिया ब्याङ्क रहेको छ भने अर्को चाहिँ नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कलाई त लगानीकर्ताहरूले धेरै लाभांश दिने अलिकति राम्रो कम्पनी, ब्लू चिप कम्पनीको रूपमा पनि लिन्छन् भने एनआइसी एसियाले पनि बिस्तारै त्यो ठाउँ चाहिँ समात्दै गरेको चाहिँ हामीले देख्न सकिन्छ। र यी दुई कम्पनीहरूमा चाहिँ कुनको अवस्था कस्तो रह्यो, आर्थिक वर्ष 78-79 जुन अहिले चलिरहेको आर्थिक वर्षमा चाहिँ कुन कम्पनीले राम्रो मुनाफा आर्जन गरिरहेका छन् अहिलेसम्म आइपुग्दा, त्यसै गरी कुन कम्पनीले राम्रो लाभांश वितरण गर्लान्, यो सबै कुराहरूको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ भने त्यसै गरी मैले यी दुईवटा कम्पनीहरू सँगसँगै अर्को एउटा कमर्सियल ब्याङ्क सिद्धार्थ ब्याङ्कलाई पनि जोडेको छु। यी तीनवटा ब्याङ्कहरूको बारेमा चाहिँ हामीले चर्चा गर्नेछौँ र तीनवटा ब्याङ्कमा चाहिँ तपाईँहरूले यदि सेयर किन्न चाहनु भएको छ, उत्कृष्ट कमर्सियल ब्याङ्कको सेयर किन्न चाहनु भएको छ, यदि नबिलकै सेयर किन्ने सोच गराउनु भएको छ भने हामीले अहिलेको समयमा नबिल ब्याङ्कको सेयर किन्ने कि सिद्धार्थ ब्याङ्कको सेयर किन्ने कि अथवा अन्य कुनै कमर्सियल ब्याङ्कको सेयर किन्ने कि एनआइसी एसियाको किन्ने त हैन, यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ केही चर्चा गर्नेछौँ। भिडियो अलिकति लामो पनि हुन सक्दछ, हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण रहेको छ। र अब हामी आजको विषयवस्तुतर्फ नै प्रवेश गरौँ। सबैभन्दा पहिले चाहिँ हामी यी कम्पनीहरूको वित्तीय अवस्था चाहिँ कस्तो रहेको छ, कस्तो रिपोर्ट सार्वजनिक गरे, त्यस विषयमा हामीले केही चर्चा गरौँ। त्यसपछि हामी फाइनल डिसिजन गर्नेछौँ यी तिनै कम्पनीमा चाहिँ कुनमा लगानी गर्दा चाहिँ अबको दिनमा राम्रो होला भन्ने विषयमा त्यसपछि फाइनल डिसिजन चाहिँ हामी गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ हामी सिद्धार्थ ब्याङ्कको चाहिँ आर्थिक वर्ष क्वार्टर टूको जुन अहिले चलिरहेको आर्थिक वर्षको चाहिँ क्वार्टर टूको रिपोर्ट हेरौँ। सिद्धार्थ ब्याङ्कले चाहिँ चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 1 अर्ब 57 करोड रुपियाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको भन्दा 71.68% धेरै हो र गत वर्ष यसले 91 करोड 87 लाख रुपियाँ चाहिँ नाफा कमाएको थियो र यसको खुद ब्याज आम्दानी र सञ्चालन नाफा दुवैमा सुधार भएपछि खुद नाफा चाहिँ वृद्धि भएको छ। र यो त्रैमाससम्म आइपुग्दा सिद्धार्थ ब्याङ्कको खुद ब्याज आम्दानी 18.79% र सञ्चालन नाफा 70.32%ले वृद्धि भएको छ। ब्याङ्कको निक्षेप सङ्कलन र कर्जा लगानी पनि क्रमशः 4.35 र 11.54%ले वृद्धि देखिएको छ र यसको वितरण योग्य मुनाफा 68 करोड 83 लाख रुपियाँ रहेको छ भने प्रतिसेयर आम्दानी पनि 6 रुपियाँ 3 पैसा वृद्धि भएर 25 रुपियाँ 12 पैसा कायम भएको छ र पुस मसान्तसम्म ब्याङ्कको प्रतिसेयर नेटवर्थ 171 रुपियाँ 25 पैसा चाहिँ रहेको थियो। र हामीले यसको टेबलमा पनि हेर्न सकिन्छ। टेबलमा हेर्नुहोस् तपाईँहरूले यसको सेयर क्यापिटल कति रहेको छ, 10 अर्ब चाहिँ यसको सेयर क्यापिटल रहेको थियो। 14.25% बोनस सेयर वितरणपछि यसको सेयर क्यापिटल बढेर 12 अर्बभन्दा बढी पुगेको छ र यसको रिजर्भमा चाहिँ 5.77% को ग्रोथ देख्न सकिन्छ। हामीले 7 अर्बबाट बढेर चाहिँ 8 अर्ब क्रस गरेको छ भने रिटेन्ड अर्निङमा पनि यसको केही गिरावट देखिएको छ। 52.86% को गिरावट रहेको छ रिटेन्ड अर्निङमा। डिपोजिट फ्रम कस्टमरमा चाहिँ यसको 4.35% को ग्रोथ देख्न सकिन्छ र लोन एन्ड एडभान्स टु कस्टमर्समा चाहिँ यसको हामीले चाहिँ 11.54% वृद्धि भएको देख्न सकिन्छ र नेट इन्ट्रेस्ट इन्कम पनि 18.79%ले बढेको छ। त्यसमा चाहिँ अदर्स अपरेटिङ इन्कम र त्यसै गरी अपरेटिङ प्रफिट पनि उल्लेख्य रूपमा चाहिँ वृद्धि भएको देख्न सकिन्छ। र यसको डिस्ट्रिब्युटेड प्रफिट जुन वितरण योग्य मुनाफा हो यसको चाहिँ 68 करोडभन्दा बढी रहेको छ। वितरण योग्य मुनाफा पनि अब राम्रै नै कमाएको छ कम्पनीले र अन्य सबै सूचकहरूमा हेर्दा चाहिँ उल्लेख्य रूपमा वृद्धि भएको छ भने एउटा नेटवर्थ पर सेयर पनि घटेको छ। यसको 171.25 रहेको छ, 187.2बाट चाहिँ घटेर 171.25 रहेको छ भने अर्निङ पर सेयर वृद्धि भएको छ। मेन भनेको अर्निङ पर सेयर, किनकि कम्पनीले 14.25% पुँजी वृद्धि गर्दा पनि अर्निङ पर सेयरमा 6.3 रुपियाँको अर्थात् 6.3 रुपियाँको चाहिँ ग्रोथ गर्न सक्छ भने त्यो त एकदमै राम्रो हो।
हैन? किनकि उता 14.25% आफ्नो पुँजी पनि बढाएको छ र यता अर्निङ पर सेयर आफ्नो कमाइ पनि वृद्धि गरेको छ भने त हामी त त्यसलाई त राम्रो त मान्नै पर्यो। त्यसैले सिद्धार्थ ब्याङ्कले चाहिँ एकदमै राम्रो विवरण चाहिँ सार्वजनिक गरेको छ। र अब हामीले नबिल ब्याङ्कको केही चर्चा गरौँ, नबिल ब्याङ्कको रिपोर्ट हेरौँ, त्यसपछि कन्क्लुजनतर्फ चाहिँ त्यस पछाडि हामी एनआइसी एसियाको पनि हेर्नेछौँ र त्यसपछि फाइनल डिसिजन गर्नेछौँ। र चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा चाहिँ नबिल ब्याङ्कले 2 अर्ब 18 करोड रुपियाँ चाहिँ खुद मुनाफा आर्जन गरेको छ। यो नाफा गत वर्षको भन्दा चाहिँ 8.20% धेरै हो। नबिल ब्याङ्कको पनि 8.20% मुनाफा चाहिँ वृद्धि भएको छ। गत वर्षको यसै अवधिमा यसले 2 अर्ब 1 करोड त्यसै गरी 60 लाख रुपियाँ चाहिँ नाफा कमाएको थियो र यता यसको वितरण योग्य नाफा भने 21.27% घटेको छ। 1 अर्ब 45 करोड रुपियाँमा चाहिँ यसको वितरण योग्य मुनाफा झरेको छ र यसको चाहिँ गत वर्षको वितरण योग्य नाफा 1 अर्ब 84 करोड रुपियाँ रहेको थियो र पुस मसान्तसम्म आइपुग्दा चाहिँ यसको खुद ब्याज आम्दानी 35.13% र सञ्चालन नाफा 8.60% वृद्धि भएको छ र यसको निक्षेप सङ्कलन र कर्जा लगानी पनि क्रमशः 16.19% त्यसै गरी 26.20% वृद्धि भएको छ र यसको प्रति सेयर आम्दानी भने 6 रुपियाँ 40 पैसाले घटेर 23 रुपियाँ 59 पैसा चाहिँ कायम भएको छ र यसको प्रति सेयर नेटवर्थ 184 रुपियाँ 28 पैसा सीमित भएको छ। तपाईले टेबलमा पनि देख्न सक्नुहुन्छ, सेयर क्यापिटलमा सबैभन्दा धेरै बजार पुँजीकरण भएको कम्पनी पनि हो नेपालको। यसको 37.21% को ग्रोथ रहेको छ, हैन? जुन 13 अर्बबाट बढेर 18 अर्ब पुगेको छ। अब खास गरी के हुन्छ भने यसले जुन हिसाबले लगानीकर्ताहरूलाई राम्रो बोनस दिएको छ, अबका आर्थिक वर्षहरूमा चाहिँ त्यो हिसाबले चाहिँ यसले दिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि 13 अर्बबाट बढाएर 18 अर्ब पुर्याइसकेको छ सेयर क्यापिटल। चुक्ता पुँजी बढ्नु भनेको त खाने मुखहरू थपिनु नै हो, हैन? र प्रफिटमा त्यस्तो धेरै डिफरेन्स पनि हुने छैन र हामीले नबिल ब्याङ्कबाट जुन किसिमले धेरै लाभांश खोजिरहेका हुन्छौँ र त्यही अनुसारको इपिएस पनि यसलाई मेन्टेन गर्न चाहिँ गाह्रो भइरहेको छ। इपिएसमा अहिले नै कति 6.4 अङ्कको गिरावट देखिएको छ। त्यो स्वाभाविक हो, किनकि कुनै पनि कम्पनीले चुक्ता पुँजी बढाउँदै जान्छ भने त्यसको इपिएस चाहिँ घट्दै जानु त स्वाभाविक त हो नि। हाम्रो नेपालको सेरोफेरोमा पोहोर एचडिएलले 50% बोनस सेयर दिएर पनि आफ्नो इपिएसलाई चाहिँ मेन्टेन गर्न सफल भएको थियो। हो, त्यस्ता कम्पनीहरूको सेयर मूल्य राम्रो हो, त्यस्ता कम्पनीमा हामीले लगानी गर्न सकियो। तर क्वार्टरमा उसले 50% दिएर अर्निङ पर सेयरलाई मेन्टेन गर्यो, बढायो। अब अहिले 70% बोनस सेयर दिएर अब अहिले कतिसम्म मेन्टेन गर्न सक्दछ त, त्यो पनि हामीले हेर्नु पर्यो। त्यसैले अब नबिल ब्याङ्कबाट हामीले दुई आर्थिक वर्षको कुराकानी गर्ने हो भने मात्रै पनि उसले 60% चाहिँ अलमोस्ट पुँजी वृद्धि गरिसकेको छ। त्यसैले अब जुन लगानीकर्ताहरूको क्रेज चाहिँ अहिलेसम्म नबिल ब्याङ्कमा रहेको छ, आगामी वर्षमा चाहिँ त्यो क्रेज नहुन पनि सक्दछ र यसको चाहिँ अब रिटेन्ड अर्निङ घटेको छ भने त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिट अर्थात् वितरण योग्य मुनाफा पनि घटेको छ। वितरण योग्य मुनाफा घट्यो भने त्यस कम्पनीको लगानीकर्ताहरूलाई वितरण गर्ने नाफा घट्यो के, त्यो बुझ्न जरुरी छ हामीले। भने यसको अर्निङ पर सेयर, त्यसै गरी रिटेन्ड अर्निङ र डिस्ट्रिब्युटेड प्रफिट बाहेक अन्य सबैमा चाहिँ वृद्धि देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ टेबलमा पनि। भने त्यसै गरी अब हामी एनआइसी एसियाको पनि एकलट हेरौँ। एनआइसी एसियाको सेयर क्यापिटल अहिलेसम्म चाहिँ वृद्धि भएको छैन, यसको बुक क्लोज भइसकेको छैन। यसको चाहिँ 15% चान्चुन चाहिँ बोनस सेयर रहेको छ र यसको चाहिँ 11 अर्बभन्दा बढी रहेको छ यसको सेयर क्यापिटल भने रिजर्भमा चाहिँ यसको 18.23% को वृद्धि देखिएको छ। त्यसै गरी रिटेन्ड अर्निङ पनि यसको 44.68%ले बढेको छ भने डिपोजिट फ्रम कस्टमर चाहिँ केही घटेको छ। Loan and advance to customer केही वृद्धि भएको छ भने नेट इन्ट्रेस्ट इन्कम चाहिँ यसको 32.81% को ग्रोथ देख्न सकिन्छ भने त्यसै गरी अब अर्निङ पर सेयर यसको 35बाट 41 पुगेको छ। 78-79मा आइपुग्दा 5.7 रुपियाँ चाहिँ यसको वृद्धि भएको छ भने नेटवर्थ पर सेयर पनि 157बाट बढेर 199 रुपियाँ चाहिँ पुगेको छ। अब सबै सूचकहरूमा हेर्दा चाहिँ एउटा डिपोजिट फ्रम कस्टमर बाहेक अन्य सबै सूचकहरूमा चाहिँ वृद्धि देखिएको छ र यसको चाहिँ अब बोनस सेयर पनि रहेको छ।
यसले सन्तोषजनक वित्तीय अवस्था पनि सार्वजनिक गरेको छ। तर अलिकति मूल्य भने यसको कति रहेको छ भने आजको दिनमा यसको मूल्य हेर्ने हो भने नबिल ब्याङ्कभन्दा त सस्तो नै रहेको छ। हामीले अहिलेको समयमा 917मा यो कम्पनीको सेयर किनियो भने यसको कति 15% हेर्छु है त, यसको कति रहेको छ, 15% बोनस सेयर रहेको छ। अघिल्लो आर्थिक वर्षमा 19 दिएको थियो भने अहिले अलिकति कम दिएको छ, 15% बोनस सेयर रहेको छ। तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ भने अब नबिललाई हामीले हेर्ने हो भने त नबिलको त यसको भन्दा 200कै डिफ्रेन्स पर्छ, लगभग 1178 रहेको छ। नबिलको बुक क्लोज भइसक्यो, मूल्य पनि समायोजन भएर यो लेभलमा आएको हो। र अब त्यसैले अब मैले के भन्छु भने मेरो विचारमा चाहिँ अब नबिलको यो वित्तीय विवरण मात्रै हेरेर हामीले हुँदैन, आगामी क्वार्टरहरूमा चाहिँ नबिलले छलाङ मार्न सक्दछ, त्यसमा कुनै पनि शङ्का छैन। यो वित्तीय विवरणमा चाहिँ धेरै सूचकहरूमा चाहिँ एनआइसी एसियाले राम्रो सार्वजनिक गरेको छ र साथमा सिद्धार्थ ब्याङ्कले पनि राम्रै रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। र मेरो विचारमा चाहिँ के हो भने मेरो विचारमा मैले नबिल ब्याङ्क त्यसै गरी एनआइसी एसिया ब्याङ्क भन्दा पनि यदि तपाईँहरूले एनआइसी एसिया ब्याङ्कमा 50 किता सेयर किन्नुको साटो हजुरहरूले चाहिँ यो सिद्धार्थ ब्याङ्कको लगभग एनआइसी एसियाको 50 किता सेयर किन्ने पैसाले चाहिँ सिद्धार्थ ब्याङ्कको करिब करिब 100 किता सेयर आउँछ, 98 99 कति हुन्छ हिसाब गर्दा। तपाईँले त्यो किन्नुभयो भने सिद्धार्थ ब्याङ्कले नै जित्नेछ। मेरो आफ्नो बुझाइ है, मेरो आफ्नो विचारले हेरेको, किनकि अब लाभांशको कुरा गर्ने हो भने सिद्धार्थ ब्याङ्कले पनि लाभांश राम्रै दिएको हो। तपाईँहरूले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो आर्थिक वर्षमा कति यसले लाभांश दिएको छ भन्ने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने 14.25% बोनस सेयर दिएको छ भने 900 क्रस गरेको ब्याङ्कको लाभांश पनि त्यही 15% त रहेको छ अहिले। तर तपाईँहरूले एनआइसी एसियामा लगानी गरेर त्यो 15% बोनस सेयर चाहिँ तपाईँहरूले पचाउन सक्नुहुन्छ इजिली, त्यसमा कुनै पनि समस्या छैन। तर अलिकति धेरै अवधिको लागि अथवा अलिकति लङ टर्मको लागि सोचेर लगानी गर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्क पनि एकदमै मेरो विचारमा है, मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ सिद्धार्थ ब्याङ्क एकदमै राम्रो देख्दछु। र अब नबिल ब्याङ्कको केसको कुरा गर्ने हो भने नबिल ब्याङ्क अलिकति प्राइस हाई रहेको छ, अलिकति बढी नै रहेको छ। त्यसैले मैले यो अहिलेको मूल्यमा चाहिँ मैले सिद्धार्थ ब्याङ्क छोडेर अरू कमर्सियल ब्याङ्क नबिल पनि किन्दिनँ, एनआइसी एसिया ब्याङ्क पनि किन्दिनँ। मेरो लागि चाहिँ अहिलेको समयमा अहिलेको वित्तीय विवरण अनुसार पनि अथवा अघिल्लो वित्तीय विवरण अनुसार पनि सिद्धार्थ ब्याङ्क चाहिँ धेरै कुरामा अब्बल देखिएको छ। अब अहिलेको यो क्वार्टरको रिपोर्ट हेरेर मात्रै भन्दा पनि आगामी क्वार्टरमा त्यसै गरी आगामी आर्थिक वर्षमा कस्तो लाभांश आउला ती सम्पूर्ण कुराहरूलाई विचार गर्दा चाहिँ मलाई सिद्धार्थ ब्याङ्क चाहिँ ठिक लागेको छ। तपाईँहरूले नबिल ब्याङ्क, एनआइसी एसिया ब्याङ्क नकिन्नुहोस् भन्न खोजेको होइन। मैले चाहिँ अलिकति बरु वित्तीय अवस्थामा अलिकति नाफा कम गरेको कम्पनी किन नहोस् अथवा प्रफिट कम, अलिकति इपिएस नै कम भएको कम्पनी किन नहोस्, तर मूल्य चाहिँ त्यही अनुसारको हुनु पर्यो कि हामीले एनआइसी एसियाको पी रेसियो, एनआइसी एसियाको इपिएस हेर्ने हो भने कति छ अहिलेको समयमा? एनआइसी एसिया हामीले किन्यौँ भने त्यसको 917 रुपियाँ रहेको छ र त्यसको पी रेसियो लेटेस्ट 22 रहेको छ। त्यसै गरी नबिल ब्याङ्कको हामीले डाटा हेर्ने हो भने नबिल ब्याङ्कको पी रेसियो कति रहेको छ? 49 रहेको छ। 49 त माइक्रो फाइनेन्स कम्पनीहरूको पनि छैन, कतिपय माइक्रो फाइनेन्स कम्पनीहरूको 30कै हाराहारीमा पनि रहेको छ। त्यस कारणले गर्दा चाहिँ अब अलिकति सधैँ एउटै कम्पनीमा लगानीकर्ताहरूको क्रेज चाहिँ हुँदैन क्या, किनकि हामीले त्यो लेभलको 8000 क्रस गर्दाको लेभलको स्ट्यान्डर्ड चार्टर्ड र अहिलेको स्ट्यान्डर्ड चार्टर्ड कम्पेयर गरौँ त होइन, कुनै एक समय थियो क्रेज थियो लगानीकर्ताहरूको। नबिल ब्याङ्क पनि 2400 पुगेको कम्पनी हो, 2000 सजिलैसँग कटेको कम्पनी हो। तर हामीले अब फेरि 2000 अथवा फेरि 2500, स्ट्यान्डर्ड चार्टर्ड फेरि 8000 देखेर त भएन नि त। अहिलेको प्राइस सुट गर्ने किसिमको छ कि छैन त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ कि। त्यस कारणले गर्दा चाहिँ मलाई अलिकति सिद्धार्थ ब्याङ्क चाहिँ राम्रो लागेको छ। तपाईँहरूले बोनसको लागि त अब तिनटै कम्पनी किन्न सक्नुहुन्छ, तिनटै उत्कृष्ट रहेका छन् र त्यसमध्येबाट पनि केही बेस्ट लागेको चाहिँ मलाई सिद्धार्थ ब्याङ्क हो। ल हेर्नु, सिद्धार्थ ब्याङ्कको अर्निङ पर सेयर 25 रहेको छ, पी रेसियो पनि 20 भन्दा कम छ, बुक भ्यालु पनि राम्रो छ भने अब राम्रै हुन्छ। यो कम्पनी होल्ड गर्न सकियो भने चाहिँ यसबाट राम्रै मुनाफा चाहिँ आर्जन गर्न सकिएला।
र आजको लागि यति नै। हामीले तीनवटा कम्पनीहरूको बारेमा केही चर्चा गऱ्यौँ, वित्तीय अवस्थाहरूको बारेमा। अन्य धेरै कम्पनीहरू रहेका छन् जसले विवरण सार्वजनिक गरिरहेका छन्, तिनीहरूको बारेमा पनि मैले चाहिँ अपडेट गराउँदै जानेछु। त्यसको लागि चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।